मुनि महाराजको यस्तो कुरा सुन्न अश्वपति राजा भन्न लागे आज, ए ऋषिराज, मेरो यो ठुली भएकी छोरीलाई छोरी सुहाउँदो वर खोजेर दिन्छु भनेर मैले संसार घुम्दाखेरि काहीँ पनि भेटाउन सकिनँ ऋषिराज। अब तिमी नै घर खोजेर आऊ भनेर पठाएको थिएँ। आज 7 दिनको दिन भर्खर टुक्लुक्क आइपुगेका छन्, केही कुरा गर्न पाएको पनि छैन। वर खोजेर वरण गरेर आइन् कि त्यसै आइन्, छोरीलाई नि सोध्न पर्छ ऋषिराज भन्नुभयो अश्वपति महाराजले। अनि भगवान नारद ऋषिले सावित्री मैयाको नारायण हरे मुखमा हेरेर
हेर हेर मुखमा हेरेर
राम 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 अश्वपति महाराजा भन्न लागे आज आफ्नी छोरी मैया सावित्रीलाई भन्न लाग्नुभयो, ए छोरी, तिमी आज गएको 7 दिनमा बल्ल बल्ल आयौ, के गरेर आयौ? तिमीले वरण गर्यौ कि गरेनौ, पति भज्यौ कि भजेनौ? अब नारद मुनिलाई बताइदेऊ। नारद ऋषिलाई त सबै कुरा थाहा छ, कुन देशमा गयौ, कुन राजाको छोरीसित तिमीले पति वरण गरेर आयौ छोरी? नारायण मेरो छोरी भन नढाँटी,